यो हो युट्युबर एन्ड ब्लगर प्रीदेभ जोशी, यो उनको च्यानल हो र उनको च्यानलले चाहिँ अहिले पछिल्लो चरणमा हेर्नुभयो भने राम्रो आम्दानी गरिरहेको छ। जस्तै हेर्नुभयो भने उनले एउटा भर्खरै मात्र एउटा घर बनाएका छन्। अब यो घरको कुरा गर्ने भने पक्कै पनि 1 करोडभन्दा माथिको पर्यो होला है। अब त्यो मात्रै नभएर तपाईँको जस्तै उनको पपुलर भिडियोको कुरा गर्ने हो भने उनले हेर्न सक्नुहुन्छ कि 2 वर्ष पहिला उनले एउटा बाइक किनेका थिए, त्यो बाइक उनले कार पनि खरिद गरिसकेका छन् होइन। त्यो बाइक उनले भनेको अहिले पछिल्लो चरणमा चाहिँ घर पनि बनाइसकेका छन्। अब यो सम्पूर्ण कुरा कसरी सम्भव भइरहेको छ त भन्दाखेरि यो सम्पूर्ण कुरा सम्भव भइरहेको छ युट्युबको थ्रुबाट है। उनले युट्युबबाट चाहिँ यति धेरै आम्दानी गर्न सफल भइरहेका छन्। अब चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने जस्तै उनको युट्युब च्यानलले चाहिँ मासिक रूपमा अझ धेरै नै आम्दानी पनि गरिरहेको छ। अहिले म तपाईँलाई एकछिनमा त्यसको डाटा पनि देखाउँछु र तपाईँहरूले पनि यसरी युट्युबमा कन्टेन्ट क्रिएट गरेर चाहिँ मजाले आम्दानी गर्न सक्नुहुन्छ। प्रीदेभ जोशीले जसरी आम्दानी गर्दैछन् त्यसरी नै तपाईँहरूले पनि आम्दानी गर्न सक्नुहुन्छ। ओके, अब युट्युबबाट पैसा कसरी कमाउने भन्ने विषयमा चाहिँ तपाईँले सबैभन्दा पहिला कन्सिस्टेन्सी चाहियो र कन्टेन्ट क्रिएट गर्नु पर्यो। अब भिडियो एडिटिङ कसरी गर्ने भन्ने कुराहरूको विषयमा विभिन्न कन्टेन्ट क्रिएटरहरूले अवश्य पनि युट्युबमा अपलोड गरिसक्नु भएको छ। ओके, तर यी सबै कुराको लागि कन्सिस्टेन्सी भन्ने चाहियो है। तपाईँले एक दुईवटा मात्रै भिडियो लगाएर भएन। जस्तै तपाईँले प्रीदेभ जोशीको केसमा हेर्नु भनेदेखि 773वटा भिडियो चाहिँ यो च्यानलमा अपलोड भइसकेको छ। यो बाहेक अर्को उनको पनि उसको चाहिँ अर्को पनि च्यानल रहेको छ। त्यो च्यानल पनि चाहिँ एकछिनमा म तपाईँहरूलाई देखाउने नै छु होइन। अर्को एउटा प्रीदेभ जोशी 07 भन्ने एउटा च्यानल छ जस्तो लागिरहेको थियो मलाई। त्यो च्यानल यहाँ सेकेन्ड च्यानलमा गइयो भने अवश्य पनि त्यो च्यानलमा पनि हामी पुग्छौँ। जुन च्यानलमा पनि हेर्नुभयो भनेदेखि चाहिँ यसमा 36,000 सब्सक्राइबर चाहिँ रहेको छ है। अब यसरी तपाईँहरूले पनि युट्युबमा कन्टेन्ट क्रिएट गरेर चाहिँ सजिलैसँग आम्दानी चाहिँ कमाउन सक्नुहुन्छ र नेपालमै बसेर तपाईँले लाखौँ कमाउन सक्नुहुन्छ। यहाँ हेर्नुभयो भनेदेखि भर्खरै मात्र प्रीदेभ जोशीले चाहिँ नयाँ घरमा सरेको भनेर एउटा चाहिँ घरको फोटोसहित एउटा भिडियो पनि अपलोड गरेका छन्। यसको आधारमा यो घरलाई अहिले मिनिमम पनि तपाईँको 1 करोडको हाराहारीमा चाहिँ पर्छ नि होला। त्यसरी तपाईँले पनि युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ। अब उनले कति कमाए त युट्युबबाट, म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु। यसको लागि म एउटा यो सोसियल ब्लेड भन्ने एउटा प्लेटफर्म रहेको छ, त्यो प्लेटफर्ममा जाँदैछु। ओके, यहाँ सर्च गरिसकेपछि हामी हेरौँ यसको डाटा पक्कै पनि सोसियल ब्लेडले सो गर्छ। अब हेर्नु भने यहाँ सम्पूर्ण डाटाहरू यसमा देखाइसकेको छ र च्यानलको टाइप रहेको छ इन्टरटेनमेन्ट र 2016मा क्रिएट भएको च्यानल हो होइन। 773वटा कन्टेन्ट चाहिँ अपलोड भइसकेको छ र यहाँभित्र हेर्ने हो भनेदेखि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ नर्मली उहाँको आम्दानी भनेको 12 डलरदेखि लिएर चाहिँ 191 डलरको बिचमा आम्दानी भइरहेछ भनेर यसले सो गरिरहेको छ। जस्तै यसमा 5 डलरदेखि 74 डलर होइन, 12देखि 195 डलर, यो चाहिँ डेली बेसिसको कुरा हो भने जस्तै उहाँको चाहिँ पर मन्थ 206 डलरदेखि लिएर चाहिँ 3300 डलरसम्म चाहिँ आम्दानी हुँदैछ भनेर यसले चाहिँ युट्युबले चाहिँ यहाँ तपाईँको यो सोसियल ब्लेड भन्ने प्लेटफर्मले जानकारी दिइरहेको छ। अब हामीले के बुझ्नुपर्छ भने यो सोसियल ब्लेड भन्ने प्लेटफर्म छ, यो प्लेटफर्मले चाहिँ ठ्याक्कै यति नै हो भनेर चाहिँ भन्न सक्दैन, यसले थोरै हामीलाई इस्टिमेट मात्रै गरेर दिने हो। अब यसमा तपाईँको 206 डलर छ भनिसकेपछि जस्तै म यहाँ के गर्छु भने 206 इन्टु 4, जहिले पनि भ्लगमा भनेको चाहिँ किनकि उहाँहरूको कन्टेन्ट हेर्नु भनेदेखि लामो लामो कन्टेन्ट हुन्छ, 17 मिनट होइन, कुनै कुनै तपाईँको 10 मिनटको छ होइन, 10 मिनटको कन्टेन्टहरू छ। अब यो खालको कन्टेन्टहरूमा चाहिँ तपाईँको बिचबिचमा चाहिँ 8 मिनटभन्दा लामो भिडियोहरू छ भनेदेखि चाहिँ मिड रोल एडहरू चाहिँ प्लेस गर्न मिल्छ। त्यसले गर्दाखेरि पनि आम्दानी चाहिँ बेसी नै हुन्छ है। जस्तै एउटै भिडियोमा पनि मल्टिपल ठाउँहरूमा चाहिँ विज्ञापन बजाउन मिल्छ। त्यसको कारणले गर्दाखेरि पनि जस्तै मैले यहाँ 206 इन्टु 4 चाहिँ किन गरेँ भन्दाखेरि चाहिँ जस्तै उहाँको युट्युब च्यानलमा चाहिँ मिनिमम 206 डलरदेखि लिएर चाहिँ 3300 डलरसम्म आम्दानी हुन्छ भनेर देखाइरहेको छ। र मैले यसमा 206 डलरको इन्टु 4 गरेँ किनकि यसको 4 गुणा त बेसी पक्कै नै हुन्छ नि, र 824 डलर देखाइरहेको छ। अब यसलाई हामी नेपालीमा कन्भर्ट गरौँ, 824 USD to NPR है। अब हेर्नु भनेदेखि यसमा देखाइरहेको छ 1,10,638 रुपैयाँ भनेर देखाइरहेको छ। नर्मली हाम्रो प्रीदेभ जोशीको युट्युब च्यानलले चाहिँ युट्युबबाट पर मन्थ 1,10,000को हाराहारीमा आम्दानी गरिरहेको छ गुगल एडसेन्सबाट मात्रै भनेर भनिरहेको छ। अब यो डाटालाई हेर्दाखेरि चाहिँ प्रीदेभ जोशीले चाहिँ पर मन्थ 1,10,000को आसपासमा आम्दानी गरिरहेका छन् भनेर देखाइरहेको छ।
अब यो बाहेक चाहिँ अब यस उहाँले भनेको स्पोन्सरसिप पनि गर्नुहुन्छ, स्पोन्सरसिपबाट पनि आम्दानी भइ नै रहेको छ। प्लस उहाँको दोस्रो युट्युब च्यानल पनि रहेको छ, त्यहाँबाट पनि पक्कै पनि आम्दानी हुन्छ नै। र त्यो बाहेक उहाँको इन्स्टाग्राम पनि छ, इन्स्टाग्रामबाट पनि पक्कै पनि उहाँले विभिन्न प्रकारको प्लेटफर्महरूलाई चाहिँ प्रमोट गर्नुहुन्छ र त्यहाँबाट पनि आम्दानी चाहिँ भइ नै रहेको छ। ओके, अब यो थियो आज हामीले प्रीदेभ जोशीको युट्युब च्यानलले कति कमाउँदैछ भनेर र हिसाब गर्दाखेरि चाहिँ नर्मली उहाँको 1 लाखभन्दा माथि नै चाहिँ पर मन्थ आम्दानी भइरहेको छ भनेर हामीले चाहिँ अनुमान गर्न सकिन्छ। यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।